हेलो। त्रिभुवन विश्वविद्यालयको स्थापना कति सालमा भएको थियो? 2016 सालमा। त्रिभुवन विश्वविद्यालयको कुन ऐनको परिच्छेदमा विश्वविद्यालयको काम कर्तव्य र अधिकार उल्लेख गरिएको छ? विश्वविद्यालयको काम कर्तव्य र अधिकार विश्वविद्यालय त्रिवि ऐन 2049 को परिच्छेद 2 को दफा 5 मा उल्लेख गरिएको छ। परिच्छेद 2 विश्वविद्यालय स्थापना काम कर्तव्य अधिकार। विश्वविद्यालयको काम कर्तव्य अधिकार। विश्वविद्यालयको काम कर्तव्य अधिकार देहाय बमोजिम हुनेछ। उच्च शिक्षाको विकास गर्नको लागि तोकिए बमोजिमका विभिन्न शिक्षण, प्रशिक्षण र अनुसन्धानको व्यवस्था र स्थापना गर्न अध्ययन संस्थान, संकाय, अनुसन्धान केन्द्र र विभागको व्यवस्था गर्ने र तिनको रेखदेख तथा निरीक्षण गर्ने। आङ्गिक क्याम्पस महाविद्यालय तथा सम्बन्धन प्राप्त क्याम्पसहरू, सम्बन्धन प्राप्त महाविद्यालयहरूबाट तोकिएको उच्च शिक्षा हासिल गर्न विद्यार्थी, प्रशिक्षार्थी वा अनुसन्धानकर्तालाई तोकिए बमोजिमको प्रमाणपत्र दिने र विशिष्ट शक्तिलाई मानद उपाधि प्रदान गर्ने। निजी क्षेत्रमा क्याम्पस महाविद्यालय स्थापना गर्न स्वीकृति दिने र सम्बन्धन प्रदान गर्ने तथा त्यसको सम्बन्धन प्राप्त क्याम्पस महाविद्यालयलाई विश्वविद्यालयले प्रदान गर्ने सुविधा र सहयोग निर्धारण गर्ने। स्वदेशी वा विदेशी विश्वविद्यालय वा शैक्षिक संस्थासँग सम्बन्धन कायम गर्ने। स्वदेशी वा विदेशी प्राज्ञिक शैक्षिक वा अन्य संस्था र व्यक्तिबाट आर्थिक सहयोग प्राप्त गर्ने तथा शैक्षिक कार्यक्रमहरूको आदान प्रदान गर्ने। छात्रवृत्ति, पदक र पुरस्कारहरू प्रदान गर्ने व्यवस्था गर्ने। विश्वविद्यालय अन्तर्गत विभिन्न खेलकुद र कल्याणकारी कार्यक्रमको व्यवस्था र सञ्चालन गर्ने। विश्वविद्यालय आवश्यक पर्ने नियम बनाउने। विश्वविद्यालयसँग सम्बन्धित अन्य कामहरू गर्ने। यो थियो विश्वविद्यालय त्रिवीको विश्वविद्यालयको काम कर्तव्य अधिकार उल्लेख गरिएको त्रिवी ऐन 2049 को दफा परिच्छेद 2 को दफा 5 अन्तर्गत व्यवस्था गरेको कुरा र त्रिवीलाई स्थापना गरेको मिति